नमस्ते साथीहरू, हिजो आज सामाजिक सञ्जालमा यो टिओबी आतंक अति नै मच्चिएको छ। मानिसहरूले आफ्नो स्वार्थ बमोजिमको अर्थ लगाएर यसलाई अतिरञ्जित बनाइरहेका छन्। कसैलाई रातारात भाइरल हुनु छ, कसैलाई डलर कमाउनु छ। त जो जेनजी आन्दोलनका विरोधी थिए, जेनजी आन्दोलनको कारणले जसको लुटको साम्राज्य जरैदेखि उखेलिएको थियो, उनीहरूले यो टिओबीलाई हतियारको रूपमा प्रयोग गरेर यसलाई अतिरञ्जित बनाएर जेनजी आन्दोलनलाई बदनाम गर्ने, जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिलाई मेटाउने, अहिलेको सरकारलाई बदनाम गराउने र विशेष गरी बालेन शाहलाई कसरी कमजोर गराउन सकिन्छ भनेर यो टिओबीलाई अतिरञ्जित गराएर हाम्रो देशै सकिन लाग्यो, हाम्रो देशको सार्वभौमिकता र स्वाधीनता नै अरूको अधीनमा गइसक्यो भन्ने जस्तो तरिकाको भाष्य स्थापित गरेर नेपाली नागरिकलाई भ्रममा पारेर आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्न खोजिरहेका छन् भने हामी सर्वसाधारण देशभक्त नेपाली नागरिकहरू यसमा कन्फ्युज भइरहेका छौँ, भ्रमित भइरहेका छौँ कि वास्तविकता के हो भनेर। त्यसो भने आउनुहोस्, आज हामी यो भिडियोमा देशभक्त नेपाली नागरिकको यो टिओबीसँग सम्बन्धित रहेर हाम्रो सरकार के हो भन्ने विषयमा हामी चर्चा गरौँ। सबैभन्दा पहिला जेनजी आन्दोलनमा देखिएका टिओबी धारीहरूको बारेमा कुरा गरौँ। साथीहरू, सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलनमा मैले दुई थरी टिओबी धारीहरूलाई देखेँ। एक थरी थिए पछाडिपट्टि ठुलो अक्षरमा टिओबी लेखेको र तलपट्टि चाहिँ टिबेटियन ओरिजिनल ब्लड अर्थात् तिब्बती मूलको रगत लेखेको ज्याकेट लगाएका व्यक्ति थिए। ती व्यक्ति मैले एकजना मात्रै देखेँ। यदि तपाईँहरूले धेरै देख्नुभएको थियो भने कृपया मलाई सच्याइदिनु होला। र ती व्यक्ति थिए तेन्जिङ दावा। त्यसै गरी अर्को थरी टिओबी धारीहरू देखिए जसले पछाडिपट्टि टिओबी लेखेको तर टिओबीको तलपट्टि टिबेटियन ओरिजिनल ब्लड नलेखेको, टिओबीको माथिपट्टि हाकिम लेखेको र हाकिमको लोगो भएको टी सर्ट लगाएका, ज्याकेट लगाएका र झन्डा बोकेका। साथीहरू, यहाँनिर यो हाकिम भन्ने चाहिँ नेपालको हिपहप सङ्गीतमा चर्चित नाम हो। हाकिम एन्टरटेनमेन्ट भन्ने एउटा म्युजिक कम्पनी पनि छ र यसका प्रमुख व्यक्ति हुन् सुरेन्द्र गुरुङ अर्थात् हाकिम गुरुङ। उनको फेसबुकमा हाकिम भन्ने एउटा अकाउन्ट पनि छ। जब देशमा यो टिओबीको बारेमा विवाद आउन थाल्यो, मानिसहरूले टिओबी भनेको टिबेटियन ओरिजिनल ब्लड नै हो भनेर शङ्का गर्न थाले, तब उनै सुरेन्द्र गुरुङ उर्फ हाकिम गुरुङले फेसबुकमा एउटा स्ट्याटस लेखेर यसको खण्डन गर्दै भनेका छन् कि टिओबी भनेको the original brothers हो, अर्थात् टिबेटियन ओरिजिनल ब्लड होइन भनेर। तर साथीहरू, यही टिओबी अर्थात् the original brothers लेखेको उनकै एउटा इन्स्टाग्राम अकाउन्ट पनि रहेछ। त्यो इन्स्टाग्राम अकाउन्टमा यही the original brothers नै भन्ने छ र यो एउटा बाइकर्सहरूको ग्रुप हो भन्ने पनि त्यहाँ उल्लेख गरिएको छ। यसमा थोरै शङ्काको सुविधा के दिन सकिन्छ भने जेनजी आन्दोलनको बेलामा मोटरसाइकल पड्काएर यिनीहरू हिँडेका चाहिँ थिए। तर त्यही इन्स्टाग्राम अकाउन्टको तलपट्टि फेरि तिनै अघि मैले उल्लेख गरेका तिब्बतियन मूलका व्यक्ति तेन्जिङ दावाको फेसबुक अकाउन्ट लिङ्क गरिएको छ। जब यो हेर्नुहोला र उनको त्यो फेसबुक अकाउन्टमा जाँदाखेरि यो टिओबी ट्याटु बनाउने तेन्जिङ दावा र यो हाकिमको बिचमा चाहिँ कुनै सहकार्य छ। त्यो अब व्यापारिक सहकार्य पनि हुनसक्छ, अर्थात् हामीले शङ्का गरेको जस्तो स्वतन्त्र तिब्बतको पक्षमा माहौल बनाउनको लागि यिनीहरूले सहकार्य गरेका पनि हुन सक्छन्। यो अनुसन्धानको विषय हो। तर साथीहरू, यी तेन्जिङ दावा भन्ने व्यक्तिलाई हामीले सजिलै शङ्का गर्न सकिन्छ। पहिलो कुरा त यिनले आफ्नो ज्याकेटमा टिओबी अर्थात् टिबेटियन ओरिजिनल ब्लड भनेर लेखेर हिँडेका छन्। कतै यिनले हाम्रो देश हाम्रो राज भन्ने नारा पनि लगाउँछन्। अब नेपालमा त पहिलादेखि नै सार्वभौमसत्ता जनतामा निहित छ, जनताकै राज छ भने नेपालमा यो नारा त सुहाउँदैन। यिनले आफ्नै तिब्बतको बारेमै बोलेको जस्तो लाग्छ। त्यसै गरी दोस्रो कुरा, यिनले मेरो देश मलाई फिर्ता चाहियो भनेर पनि नारा लगाएका छन्।
मलाई मेरो देश मलाई फिर्ता चाहियो। मेरो देश मेरो शान, मेरो देश मेरो शान।
होइन, हाम्रो देश त हामीसँगै छ, हामीलाई किन फिर्ता चाहिने भनिसकेपछि यिनको इन्ट्रेस्ट यही स्वतन्त्र तिब्बतकै लागि हो कि यसैको लागि यिनले जेनजीहरू लगायत अरूलाई पनि म्यानिपुलेट गरेका हुन् कि भनेर सजिलै शङ्का गर्न सकिन्छ। त्यो बाहेक कहिले यिनले चाहिँ गन लिएर हिँडेका छन्। यद्यपि त्यसैको अनुसन्धानको लागि अहिले यिनी प्रहरी हिरासतमा छन् र गन डुप्लिकेट भएको भन्ने कुरा पनि आयो। कहिले अन्य धेरै कुराहरू छन्, त्यसकारण यिनी विवादित मान्छे हुन्, यिनलाई चाहिँ अनुसन्धान गर्नै पर्छ। मुख्य कुरा भनेको यिनी मात्रै स्वतन्त्र तिब्बतको पक्षमा लागेका छन् अथवा यी सुरेन्द्र गुरुङ उर्फ हाकिम गुरुङ अर्थात् अन्य कुनै युवा समूहहरू पनि यसको पक्षमा लागेर यसमा माहौल सिर्जना गर्नको लागि लागिरहेका छन् कि छैनन् भन्ने विषयमा चाहिँ गहिरो अनुसन्धान हुन आवश्यक छ। यसको मतलब मैले फेरि यो टिओबी लेखेको ज्याकेट टी सर्ट लगाउनै हुन्न भन्न खोजेको होइन।
टिओबीको अरू धेरै अर्थ पनि हुन्छन् र टिबेटियन ओरिजिनल ब्लड लेखेकै टी सर्ट ज्याकेट लगाउन पनि पाइन्छ, किनकि उनीहरू भनेको टिबेटियन शरणार्थीहरू हुन्, आफ्नो देशलाई माया गर्न उनीहरूले पाउँछन्। जब चीनले तिब्बतमा कब्जा गर्यो, धेरै तिब्बतियनहरू शरणार्थीको रूपमा त्यहाँबाट भागेका थिए। धेरै नेपालमा छन्, अहिले नेपालमा गुम्बाहरू बनाएर उनीहरू बसिरहेका छन्। धेरै अमेरिकामा पनि छन्, स्विजरल्यान्डमा पनि छन्। उनीहरूले आफ्नो देशलाई माया गर्न पाउँछन्, टिओबी अथवा टिबेटियन ओरिजिनल ब्लड लेखेको ज्याकेट टी सर्ट लगाउन पनि पाउँछन्। तर हाम्रो देशमा आएर स्वतन्त्र तिब्बतको पक्षमा नारा लगाउन त पाइएन नि त, मुभमेन्ट गर्न त पाइएन नि त। किनकि हामी सबैजनालाई थाहा छ नेपालले एक चीन नीति मान्छ भनेर। नेपालले तिब्बतलाई छुट्टै देश हो भनेर पनि मान्दैन, त्यसै गरी ताइवानलाई छुट्टै देश हो भनेर पनि मान्दैन। नेपालले People's Republic of China PRC एउटै देश हो भनेर मान्छ। हाम्रो नीति त्यही छ। जति बेला सन् 1969 देखि 71सम्म नेपाल सेक्युरिटी काउन्सिलको चाहिँ अध्यक्ष थियो, त्यति बेला 1971 सालमा चाहिँ यो पिपल्स रिपब्लिक अफ चाइना नै आधिकारिक चाइना हो भनेर चाहिँ सेक्युरिटी काउन्सिलको 2/3 रिजोल्युसन पारित गरेको थियो। त्यति बेलादेखि नै नेपालले एक चीन नीति अँगाल्दै आएको छ र विश्वमा एउटै मात्रै देश चीन छ, त्यो हो PRC अर्थात् पिपल्स रिपब्लिक अफ चाइना हो भनेर मान्दै आइरहेको छ। नेपालमा चीन विरोधी गतिविधि गर्न पनि पाइँदैन। अब नेपालमा यदि स्वतन्त्र तिब्बतको पक्षमा नारा लाग्यो, अर्थात् यहाँ त्यस्ता खालका मुभमेन्टहरू चले भने चीनले त राम्रो मान्दैन, चीन त रुष्ट हुन्छ। त्यति बेला हाम्रो सार्वभौमिकता, हाम्रो स्वाधीनता कतै विदेशीको कब्जामा पुग्ने हो कि भनेर हामी डराउनु स्वाभाविक हो। यसमा हामी सचेत हुनै पर्छ। तर साथीहरू, यति भन्दैमा त्यो टिओबीको अर्थ टिबेटियन ओरिजिनल ब्लड नै हो र चीन विरुद्धको अथवा चाहिँ स्वतन्त्र तिब्बतको पक्षधरहरूको समूह नै हो भनेर हामीले ठोकेर भन्न त सकिँदैन नि त। अब अहिले हेर्नुहोस् त, हाकिम गुरुङ पनि हिपहप म्युजिकका चाहिँ मुख्य व्यक्ति, बालेन शाह पनि ऱ्यापबाट आएका। अब हाकिम गुरुङसँग बालेन शाहलाई जोडेर बालेन शाह पनि स्वतन्त्र तिब्बत पक्षधर हुन् अर्थात् दलाल हुन् भन्ने भाष्य स्थापित गर्न खोजिएको छ। त्यसै गरी सुदन गुरुङको हातमा चाहिँ त्यो टिओबीसँग मिल्दोजुल्दो सर्पको ट्याटु छ, त्यसैले उनी पनि स्वतन्त्र तिब्बत पक्षधर हुन्, दलालै हुन् भनेर भनिदिने, यस्तो त हुँदैन नि त। यसको मतलब फेरि मैले सुदन गुरुङको एनजिओ लगायत अन्य गतिविधिहरूको बारेमा डिफेन्स गर्न खोजेको चाहिँ होइन। त्यसै गरी हेर्नुहोस् त, दलाई लामाले पहिलोपटक नेपालको प्रधानमन्त्रीलाई बधाई दियो भन्दैमा सुशीला कार्की पनि दलाई लामाको मान्छे हो रे, स्वतन्त्र तिब्बतको पक्षधर हो रे। यस्तो खालको गैर जिम्मेवारपूर्ण अर्कालाई चाहिँ बदनाम गर्ने तरिकाले टिप्पणी गर्न मिल्छ, भाष्य स्थापित गर्न मिल्छ? यसबाट हामी देशभक्त नेपाली नागरिकहरू सचेत हुनुपर्छ। साथीहरू, यो टिओबीको विषयमा हाम्रो सरकारको मुख्य विषय भनेको के हो भने यो टिओबी ज्याकेट टी सर्ट लगाएका व्यक्तिहरूले सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलनमा घुसपेट गरेका थिए कि थिएनन्? यसमा उनीहरूलाई एउटा शङ्काको सुविधा के छ भने यदि कोही मान्छे आन्दोलनमा चाहिँ घुसपेट गर्न आउँछ भने ऊ मजाले यसरी बकाइदाले ओपन रूपमा ज्याकेटमा टिओबी लेखेर अथवा टिबेटियन ओरिजिनल ब्लड लेखेर आउँदैन, ऊ चाहिँ एकदम छद्मवेशी तरिकाले लुकेर थाहा नहुने तरिकाले आउँछ। त्यो विषयमा हामीले बुझ्नुपर्छ। जो सेप्टेम्बर 8 मा 19 जना जेनजी भाइ बहिनीहरूको कञ्चटमा स्नाइपरले गोली हानेर मारियो, यो यिनै टिओबीहरूले हो कि अथवा चाहिँ प्रहरीले हानेको हो, यो विषयमा चाहिँ अनुसन्धान हुनुपर्छ। हाम्रो त्यो सरकारको विषय हो। नेपालमा यी टिओबीहरूले चाहिँ स्वतन्त्र तिब्बतको पक्षमा कुनै मुभमेन्ट अर्थात् गतिविधि चलाइरहेका छन् कि छैनन्, यो हाम्रो सरकारको विषय हो। नेपालमा चीन विरोधी गतिविधि भइरहेको छ कि छैन, अर्थात् यी टिओबी लेखेकाहरूलाई अमेरिकाले नेपालमा परिचालन गरेको हो कि होइन चीनको विरुद्धमा हो, यो विषयमा चाहिँ हामीले अनुसन्धान गर्नुपर्छ। यो सम्पूर्ण कुराहरू हाम्रो सरकारको विषय हो, न कि यो टिओबीको अर्थ के हो, यो टिबेटियन ओरिजिनल ब्लड हो कि होइन, अर्थात् the original bikers हो कि होइन, यो हाम्रो सरकारको विषय होइन। साथीहरू, हामी देशभक्त नेपाली नागरिकले नेपालको सार्वभौमसत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको माया गर्नुपर्छ। तर यी नचाहिने भाष्यको पछाडि, यी अतिरञ्जनाको पछाडि लागेर आफ्नो धारणा बनाउनु हुँदैन। जय मातृभूमि।